हजुरहरूलाई रन्जिता तामाङको यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ यहाँहरूलाई म एउटा भिडियो देखाउन गइरहेको छु। मैले चाहिँ यहाँ आज बिहानदेखि चाहिँ यहाँ हल्लीदेखि लिएर रोपारदेखि लिएर धानहरूदेखि लिएर जन लाएर चाहिँ म उता काम गर्नु गएको थिएँ अफिसतिर। तर यसरी बसिरहनु भएको छ यहाँ, यसरी बस्नु पाइन्छ? हँ? अनि मालिक नभएपछि त अनि
गाइस, रन्जिताले खेताला बोलाएको, अहिले आयो त दिनमा फर्काइदिएको। अब
यसरी पो बसिरहनु भएको छ त रुखको फेदमा।
काम छैन,
काम यसरी ठग्ने हो? यत्रो यो बिउ यो रोपिसक्नु पर्ने अघि नै। ल भन्नुहोस्। अनि आजको यो कति बजीदेखिको काम हो?
जानु नि। यो त बिहान 8 बजेदेखि काम नि।
अनि कतिजना रोपार हुनुहुन्छ?
हिसाब गर्नु। अब मेरो भिडियो त बनाउनु परिगयो।
रोप्नु यहाँ पत्रकार आइसकेपछि त रोप्नु पर्यो त होइन?
आइसक्यो, आइसक्यो।
यहाँ यो पानी पिउनुहोस्, चिसो पहिले, चिसो पानी।
नपिउने, अब घर जाने।
खोइ नाना चाहिँ कता हुनुहुन्छ? चिन्नै नसकिने रहेछ त नि। खोइ एउटै ड्रेसअपमा हुनुहुँदो रहेछ सबजना, कसरी चिन्नु त अनि?
अब डुब्यो, अब
यो हजुर होइन, म जान्छु कि आउँदै हुनुहुन्छ हो?
ढिलो लाग्छ नि। आउँछ अब।
यो मेरो लुगा तानिदिनु त आउँदै
धान रोप्न आउने यहाँ नि।
कता तान्दिनु?
आयो।
ल जानु त।
कहाँबाट त गाह्रो छ गाइस, अब यहाँ पस्नु पऱ्यो हिलोमा। ल पानी, फ्रिजको पानी।
गाइस, कति घन्टा धान रोपेर बसे अहिले?
म चाहिँ भर्खर आउँदैछु है। यहाँ चाहिँ दिउँसोको 11:55 12 बज्नु आँटिसकेछ, अलि ढिलो भयो। यहाँनिर चाहिँ बिउ चाहिँ यति रोपेर सबै सकिसक्नु भएछ। अनि हाम्रो रोपारहरू चाहिँ अब एकछिनमा चाहिँ यहाँ ब्रेक, अब अझै रोप्नु त बाँकी नै छ। रोपार ढिलो भयो त। हाम्रो यहाँ रोपारहरू फटाफट निस्किँदै हुनुहुन्छ। धानको बिउ पनि यहाँ रोपेर सबै सफा पारिहाल्नु भएछ। धानको बिउ यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यो एउटा दुईटा, दुईटा मात्रै हो कि क्या हो? तिनटा? आमामामा, एक बिघा त परदेखि रोपेर अनि सबै सकाएर आउनुभएको? हँ? 12 बजी? तिनटा कसरी? एउटा दुईटा, ए ऊ त्यहाँ तिनटा रहेछ। बिहानै आउनुभयो
बिहान 8 बजे।
हजुर? ए अनि म त अनि
अब गर्ने आमा म बिरामी हुन्थ्यो नि यहाँ हेर्नु कालो भएर। म त खास रोप्ने भनेर आएको होइन कि, एकछिन आएको रोप्दा रोप्दा मजा आयो नि रोप्यो क्या। यहाँ हेर्नु बाउलाई पनि नल्याएको, त्यो पानीहरू मात्रै पुऱ्याइराखेर आउने भन्ने आएको दाइ र म मजा आयो क्या रोप्दा रोप्दा। अनि यहाँ हेर्नु नि, म त एउटा टोपी सोपी पनि नलिएको, त्यसै आएको बिना उमा, त्यही पनि रोपियो।
म त एकछिन रोप्नु पर्यो अब। अच्छा,
यहाँ हेर्नु नि पानी यहाँ
अब धान रोप्नु त आइयो होइन, तर यहाँ खाजा खाने टाइम भइहालेछ।
हो, यहाँ पो आउनु पऱ्यो म पनि। यहाँ हेर्नु त भयो, पौडी खेल्नु त्यसै अहिले त तातो पनि भएछ, माछा पनि छ कि त।
ल हेर्नुहोस्, यहाँ परदेखि धान रोपेर सकाइसक्नु भएको छ।
हो मजा आउँछ।
अब यहाँनिर एउटा दुईवटा अनि ऊ पर तिनवटा मात्रै रहेको छ, सकाइसक्नु भएछ। अब यहाँ हात खुट्टा धुँदै हुनुहुन्छ।
मजा भयो मजा। खासै यहाँबाट निस्केर म आज चर्चतिर गएर त्यो गमलालाई व्यवस्था गरौँ भनेर आएको कि, मजा आएर रोप्ने है।
रमाइलो रमाइलो। अब म धान रोप्न जान्छु, तपाईँहरू खाजा खान जानु होला।
म एक मुठो रोप्नु। ए रन्जिताले परबाट रोप्दै रोप्दै लिएर यहाँनिर आइपुगेको है। अब चाहिँ यो उतापट्टि ठुल्ठुलो अगाडि
यो त होइन।
त्यहाँ चाहिँ मैले गफ दिएँ कि त्यहाँ उता चाहिँ मैले रोप्दै आएको, रन्जिताले चाहिँ भर्खर यहाँ सुरु गर्दैछ।
धान चाहिँ यसरी हातमा राख्ने हो, अनि हातले चाहिँ यहाँ बिउ छुट्याउने हो होइन, यसरी। अनि यसरी रोप्ने हो यसरी। भात खान जसरी सजिलो हुन्छ यसरी रोप्नु पर्यो
हो, रोप्नु पर्यो, रोप्नु पर्यो, पर्यो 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 म्याम पर्यो।
कि परेन? ढिलो आइएछ र पो त बर्बाद।
ठिकै छ, ठिकै छ। हाफ टाइम मात्रै हुँदैछ, हाफ टाइम मात्रै हुँदैछ क्या।
हजुर, फुकाको बिउ त रोप्नु पर्यो, यो फुकाको बिउ त रोप्नु पर्यो।
हँ, दामी गरी उता पानी चाहिँ कस्तो मजाले आएको हौ, पोखरीमा जस्तै, माछा पोखरीमा जस्तै। उतातिर पनि धमाधम जताततै। असार 15 17 गइसक्यो जानु त।
म त त्यो तल पो होला भन्ने
असारको 15 भनेको चाहिँ एकदमै व्यस्त धान रोप्ने टाइम भन्छ क्या रे। दही चिउरा खानु नपाए पनि जो छिटै रोप्ने रहेछ रन्जिताले। योपालि डेरीमा दही छिकिदिइहालेकोले दही चिउरा खानु पाएन।
ड्रागन फ्रुट खाइयो नि
ड्रागन फ्रुट खाएको बल चाहिँ जे होस् निस्किने रहेछ झन्, दही चिउराको भन्दा धेर निस्किने रहेछ।
होइन?
ल पत्याएँ,
म भएको भए आज यो गरा सकिन्थ्यो रहेछ।
सकिन्थ्यो सकिन्थ्यो अघि नै। ल अब नरोप्नु हो भरे एकछिन चौधरीहरू फेरि के रोप्छ? 14-15 जना छन्, फेरि एक मुठा पनि नपुग्ला तपाईँले रोपिहालेर फेरि भात खाएर आएपछि एक मुठा रोप्नु पाउलान् फेरि।
यो फुकाको बिउ चाहिँ रोप्ने हिँड्नु नि त।
किन हिँड्नु र?
यसपालि असार 15 पनि रोपिएन।
रोप्नु होइन? उता आमाहरू रोपिसक्नु भयो पञ्चायतमा?
खोइ थाहै छैन, बोलाउनु भएको छैन।
अब यसो गरेर ओर्नुपर्ने भयो यही नै।
जान्छु नि पैसा दिन्छ पारा।
अब यो खुट्टा पखाल्नु चाहिँ कहाँनिर हो?
खुट्टा पखाल्नु पर्दैन असारमा, खुट्टा पखाल्ने हो नि।
यस्तै यस्तै चाहिँ नगर्नु होला कि
यसो। अनि मैलो दैलो यस्तै हुन्छ, कहिले काम गर्दै होइन, कहिले हिरोइन जस्तो पनि हुनुपर्छ।
यहाँ हेर्नु बिजोग अझै अझ गमबुट ल्याउने भनेको होइन, अझ मेरो बिजोग छ यहाँ। हजुर
हामी अर्ग्यानिक मान्छे हो क्या, एकदम राम्रो राम्रो फोटो मात्रै देखाउने हो कि यस्तो पनि देखाउने हो?
ए उ त्यो खोइ भटबस्ती त्यो कहाँ थियो हौ त्यो दिदी? खोइ मेरो झोला त्यहाँ झोलामा छ।
यो ट्र्याक्टर हाँक्न आउँदैन र पो।
त्यो केटीले खोज्छ है।
खोइ अनि मेरो त यहाँ त जामा त यहाँ पो छ त। धान रोप्न आएको हजुर हो त फ्रिजको।
यो तपाईँले लिएको हो? मिठो मिठो रहेछ, बिजोग छ बिजोग।
हाम्रो सूर्य दाईलाई पनि रन्जिता तामाङको यो एकदमै छोटो युट्युब च्यानल अथवा भ्लगमा चाहिँ welcome छ। आज चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर
धन्यवाद भन्नु नि, धन्यवाद भन्नु न।
धन्यवाद भन्नु अरे।
धन्यवाद।
अनि सुन्नु न, यहाँ आज बिहानदेखि जोत्नु भएको हो
मैले खेत रोपेको खिच्न आइपुगेकोमा भन्नु।
हजुर।
तपाईँले नै? कतिजना जन थियो?
12 जना समेत।
गोरु पनि थियो, मेसिन थियो भन न।
12 जना।
हजुर।
अनि 12 जना जनहरूले चाहिँ आज यत्रो परदेखि रोपेर अब 3वटा कोला मात्रै बाँकी छ। यहाँ तिनवटा यो कोलामा कति कट्ठा होला लगभग?
हाफ भयो,
हाफ होला।
हो हाफ भयो।
हाफ भयो, आधा भयो।
ल तपाईँलाई एकदमै धन्यवाद छ है, तपाईँले यति धेरै मेहनत गर्नुहुन्छ अनि हामीले चाहिँ धानको भात खान पाउँछौँ तपाईँहरूको
ल
हिजोदेखि उसकोमा पनि रोपिसकेको माथि।
मेहनतको निम्ति हो। अनि तपाईँलाई धेरै धन्यवाद, धन्यवाद।
ए उसले गरेको, यसले गरेको गरेकै हो।
यो मुख पनि के भएको मेरो, बाई बाई गर्नु त।
Bye bye.
अब सूर्यले हे गलेको बेला स्वर निस्किँदैन कि बोल्नु लाग्ने।
आज बिहान 8 बजीदेखि धान रोप्नु भएछ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै।
म
अब सरमा एकचोटि चाहिँ पस्नु अरे नि त्यो खेतमा, के भन्छ
चाहिँ आउनु ढिलो भयो कि अलिकति आउँछु है आज रोप्ने,
पानी पऱ्यो बिहान म बोलाउने थिएँ कि पानी पऱ्यो, पक्कै रन्जित त निन्द्रामै छ भन्ने कुरा।
मेरो अनलाइनमा त्यो कामहरू छ नि त।
फेरि उयो फोन यहाँ छोडेर मैले अघि नै रन्जितालाई चाहिँ भन्नु थियो भनेको।
अब हामी 12 बजी अनि गर्नुभएको थियो नि, 12 बज्यो, अब के गर्नु त, जाउँ होइन भयो।
फोन गर्नुभयो दाइले? 12 बजे खाना खानु गयो सबैजना, अब हामी जानु पऱ्यो नि। अब चाहिँ हाम्रो भाग रोपेर गएको,
म चाहिँ रोप्नु पाइनँ गाइस, अब म चाहिँ रोप्नु भनेर मजाले रेडी भएर आएको होइन,
अनि रोपेको होइन अघि आधी घन्टा,
ढिलो आयो। त्यति थोरै त रोपेँ, आधी घन्टा।
आधी घन्टा रोपे होइन।
इज्जत बढाइदिएर ल बाई बाई गर्नु।
Bye bye.
मैले पनि 9 बजीदेखि 10, 11, 12 बजी 2-3 घन्टा चाहिँ रोपेँ हौ मैले चाहिँ।
एकदमै राम्रो छ है। यहाँ आज चाहिँ धान अब रोप्नुलाई सक्न आँट्नु भएको छ। अब यो चाहिँ दिउँसोको टाइम हो होइन सूर्य दाइ? तपाईँलाई चाहिँ मैले दुईवटा चाउचाउ ल्याइदिएको छु होइन। अब के ल्याइदिउँ के ल्याइदिउँ भयो, देखाउनु त दुईवटा चाउचाउ राख्नुभयो गोजीमा? ल ठिक छ। अनि त्यो चाउचाउ भरे खानु होला है।
ल।
अनि यति धेरै मेहनत गर्नुहुन्छ है, यत्रो खेतहरू जोतेर यो बिउ रोपेर अनि यति धेरै मेहनत गर्नुहुन्छ है।
हजुर।
यो कहिलेदेखि सुरु गरिरहनु भएको थियो?
खेती त 25 वर्ष, 25-26 वर्ष भइसक्यो होला।
है। अनि यस्तो धेरै मेहनत गर्नुहुन्छ क्या तपाईँहरूले चाहिँ। अनि तपाईँहरूको होइन
कसैलाई दिएकै छैन मेरो बाहेक।
है। अनि तपाईँ चाहिँ इमान्दार पनि हुनुहुन्छ, विश्वासयोग्य पनि हुनुहुन्छ, अनि काम पनि गर्नुहुन्छ, अनि एउटा राम्रो क्या।
हजुर।
अब तपाईँलाई कुन शब्दले धन्यवाद दिउँ, धेरै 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 धन्यवाद है।
हजुर।
अनि अघि चाहिँ यहाँ अब रोपेर त्यहाँ आधी ल्याइ पुऱ्याइसक्नु भएको छ नि त।
हजुर।
अब यहाँदेखि यता चाहिँ आज चाहिँ सकिने रहेछ होइन, आज असार 17 गते।
हजुर।
अनि यो काम चाहिँ सकिने रहेछ। यो धान चाहिँ कुन कुन धान लगाउनु भयो यसपालिको यो बिउ चाहिँ?
कान्छी र रामविलास धान लगाएको छ।
यो चाहिँ किन लाउनु भयो होला? अघिल्लो वर्ष त तपाईँले के अरे रन्जित धान लाउनु भएको थियो नि।
रन्जित धान अलिकता रोगले भेट्छ, यसपालि फेरौँ भनेर लगाएको।
ए यसपालि फेरौँ भनेर अलिकति चेन्ज गरेर पनि लगाएर हेर्दा खेतीलाई होइन, अनि त्यस कारणले गर्दा
चेन्ज। हजुर। सबै वर्ष किन रन्जित लाउनु र यसो चेन्ज गरौँ भनेर।
योभन्दा अस्ति अगाडि तोरी पनि एकदम भयङ्कर तोरी लाउनु भएको थियो। यो एक बिघा कति छ
सबैमा तोरी नै थियो, फुल्ने बेलामा मारिदिएछ ढुसेले।
है, नत्र कति धेरै फल्थ्यो कि म यसपालिको तोरी। तर एकदमै त्यो ढुसे लागेर त्यो समय खराब भएर चाहिँ तोरी राम्रो भएन नि। यो रामविलास र के भन्नुभयो कान्छी धान लगाएपछि चाहिँ तोरी छर्नुलाई पनि छिटै हुन्छ हो।
छिटै हुन्छ।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल म अगाडि बढेँ है त। आजको यो यति राम्रो दृश्य छ है। हाम्रो यो नेपाल चाहिँ एकदमै खेती जमिन युक्त देश भएको कारणले गर्दा अनि अब कतिपय समयमा त अहिलेको नेपालको अवस्था हेर्ने भने त धेरै ठाउँमा प्लटिङहरू खोलेर होइन, घडेलीहरू अब खेतलाई चाहिँ अब यो खेतहरूलाई चाहिँ घडेलीको रूपमा बिक्री गर्ने अवस्थाहरूले गर्दाखेरि चाहिँ धेरै जमिनहरू चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ अहिले चाहिँ के भन्छ नाश हुँदै विनाश हुँदै गइरहेछ, हराउँदै गइरहेछ। अनि त्यस कारणले अब कतिजनाले त चाहेर पनि खेती गर्न पाउनुहुन्न, सक्नुहुन्न, किनभने अब खेतै छैन अनि कहाँ गएर धान रोप्ने होइन, घडेली मात्रै हुन्छ, एउटा घर मात्रै हुन्छ। अनि त्यस कारणले गर्दा विभिन्न अब आफ्नो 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 व्यवसाय हुन्छ नि त। तर अब हामी नेपाली चाहिँ हाम्रो नेपालमा चाहिँ खेतीयोग्य जमिन भएको कारणले यो असारलाई चाहिँ एकदमै महत्त्व पूर्ण रूपमा धान रोप्ने सिजन मानिन्छ होइन। असार 15लाई त झन् नेपालीहरूले भव्यका साथ सेलिब्रेसन गर्नुहुन्छ, किन आदर गर्नुहुन्छ नि त। अब धान रोप्ने एउटा दिनलाई चाहिँ उहाँहरूले चाहिँ के भनौँ त्यसलाई मैले अब जे भए पनि भन्नु नआए पनि त्यो दिनलाई चाहिँ सेलिब्रेसन गरिन्छ क्या नेपालीहरूले। अनि यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो धानको बिउहरू त्यहाँ छ। अघि लगभग लगभग आधी भइसकेको थियो, अनि आधी भइसकेको यो रोपार जिउहरूले चाहिँ यहाँ रोपेर पनि यहाँसम्म ल्याइ पुऱ्याउन सक्नु भएको छ। अघि चाहिँ उहाँहरू 12 बजेकोले खाना खान जानुभएको थियो है। अनि उहाँहरूले चाहिँ यत्रो यो परदेखिको यहाँ देख्न सकिन्छ, यो परदेखिको रोप्दै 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 यहाँसम्म ल्याइ पुऱ्याइसक्नु भएको छ। अनि उहाँहरूको रोप्ने तरिका पनि एकदमै राम्रो छ क्या फेरि। अब हामी नेपालीहरूलाई चाहिँ हामीलाई चाहिँ फेरि हाम्रो रोप्ने तरिका चाहिँ अर्कै पाराको छ। हामीले चाहिँ यसरी रोप्छौँ। ड्रागन फ्रुट खाएर हात पनि रातै भएको छ क्या मेरो। मैले भने नि ड्रागन फ्रुट चाहिँ यसपालि मजाले खान पाइयो, हात रातै छ। लिपस्टिक पनि लगाएको थिएँ अघि मैले, यो ड्रागन फ्रुटको पिङ्क कलरको छ त्यही भएर। अनि उहाँहरूले चाहिँ यस्तो मजाले रोप्नुहुन्छ क्या। उहाँहरूको रोप्ने तरिका चाहिँ देखाउँछु है त म। ए यहाँनिर हुनुहुन्छ, उहाँहरू रोपिराख्नु भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11, 11 जना हुनुहुँदो रहेछ। अनि धान रोप्दै हुनुहुन्छ? बोल्नुहुन्न त नि।
तपाईँ धान रोप्दै हुनुहुन्छ, तपाईँहरूको भिडियो बनाउँदैछु म होइन। अनि तपाईँहरूले चाहिँ साह्रै मजाले धान रोप्नुहुन्छ क्या। अनि 11 जना हुनुहुँदो रहेछ, यस्तो मजाले रोप्नुहुन्छ। अलिकति हामीलाई चाहिँ हाम्रो चाहिँ रोप्ने तरिका फरक हुन्छ। माथिबाट हामी चाहिँ तपाईँहरूले चाहिँ जरालाई कस्तो मजाले रोप्नुहुन्छ क्या। ल हेर्नुहोस् है त यहाँनिर कस्तो मजाले रोप्नुहुन्छ उहाँहरूले, यसरी रोप्नुहुन्छ। उहाँहरूको रोप्ने तरिका चाहिँ फरक छ क्या। यो जरा चाहिँ एकदमै तलमाथि नहोस्, राम्रोसँगले धान पनि फल्छ अनि जराले एउटै लेभलमा भएर तल पक्रिन्छ होइन। हामीलाई चाहिँ फेरि यसरी आउँदैन। अनि त्यस कारणले गर्दाखेरि हाम्रो यो चौधरी आमा दिदीबहिनीहरूको मेहनत, रोप्ने तरिका, अनि उहाँहरूले त खानेकुराहरू मिठो बनाउनुहुन्छ क्या। जे काम गर्दा पनि एकदमै मेहनत साथ गर्नुहुन्छ, एउटै लेभलमा रोप्नुहुन्छ सबैजनाले। अनि हामीलाई चाहिँ यस्तो रोप्न आउँदैन है। अब लगभग लगभग सकिन आँटेको हो भन्नुहोस् त, हो?
लागेको हो।
बोल्नु नै हुन्न त।
के बोल्नु त?
अनि बोल्नु हजुर।
भिडियो बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ।
अनि यस्तो हाम्रो यो नेपालीहरूको महान एकदमै यो के भन्ने, यो कृषि प्रधान देश भएको भएर यसरी यो हामी खेती गर्छौँ होइन। यो चाहिँ एउटा राम्रो कुरा हो नि त हामी नेपालीको लागि। अब यसरी खेत रोपिन्छ अनि धान फलाइन्छ, खाइन्छ, यसरी मेहनत गरिन्छ। हाम्रो नेपालमा चाहिँ अब कतिपय ठाउँहरूमा त यस्तो खेती जमिन योग्य देशहरू छैन। अनि हाम्रो चाहिँ नेपाल चाहिँ कृषि प्रधान देश भएको कारणले गर्दाखेरि यस्तो छ है। यहाँ हाम्रो आमा दिदी भने त यसरी रोप्नुहुन्छ, मैले देखाइसकेँ अघि नै, यहाँ देखाउँदैछु। उहाँहरूको रोप्ने तरिका चाहिँ साह्रै राम्रो लाग्छ है। यो चाहिँ यो कान्छी धान र रामविलास धान रहेछ। यसपालिको यो बिउ चाहिँ चेन्ज गरेर यसपालि चाहिँ हाम्रो यहाँ सूर्य दाई अघि भर्खरै मैले देखाइसकेँ, उहाँले चाहिँ चेन्ज गर्नुभएको रहेछ। जहिले जुनै वर्ष पनि किन एउटै लगाउने भनेर चाहिँ अलिकति छिट्टै पाक्ने पनि भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ 11 जना हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। अब चाहिँ यहाँ यो रोपिसकेर चाहिँ पल्लो एउटा रहेको छ, त्यस पछाडि लास्टमा अनि बिउको एउटा कोला रहेको छ। लगभग लगभग परदेखि ओरसम्म यो चाहिँ लगभग लगभग यहाँ कति कट्ठा छ? 1 बिघा। आमामामा आज बिहान 8 बजीदेखि होला उहाँहरूले होइन, 8 बजीदेखि रोप्नु भएको उहाँ परदेखि होइन।
8 बजेदेखि।
अनि दिउँसो खाजा खान जानुभयो। अनि अहिले 2 बजी स्टार्ट भएको छ। अनि अहिले चाहिँ 2 बजेर चाहिँ 37 मिनट गइसकेको छ। अनि रोपिराख्नु भएको छ। आज चाहिँ उहाँहरूले रोपेर यहाँनिर सक्नुहुन्छ। अनि उहाँहरूको यहाँ भिडियो देखाउँदैछु म। यहाँ 11जनालाई मैले देखिराखेको छु। उहाँ पर एकजना बिउ सार्दै हुनुहुन्छ, हाम्रो सूर्य दाई चाहिँ पर पानी हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यस्तरी मेहनत गर्नुहुन्छ। अनि उहाँहरूको यत्रो मेहनतलाई, यो परिश्रमलाई मैले मेरो भिडियोमा कैद किन नगर्ने, गर्नु त पर्यो। आज असार 17 है, उहाँहरूले चाहिँ यस्तो मजाले रोपिराख्नु भएको छ। केही भन्नु न, बोल्नुहुन्न? ए हो, ल ठिक छ। अनि तपाईँहरू सबैजनालाई चाहिँ मेरो यो युट्युब च्यानलमा यो भिडियोमा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई म रेस्पेक्ट गर्न चाहन्छु तपाईँले यो गर्नुभएको कामको लागि है। अनि मलाई गीत अब गीत आएको भए त एउटा गाउनुहुन्थ्यो, कुन गीत गाउनु हो? असारे महिनामा पानी पर्यो रुझाउने। अब फेरि आए पो फेरि यहाँदेखि उता पानी चाहिँ परेको छैन, बिहान चाहिँ परेको थियो। खै केले यो मनै रुझाउने भन्ने गीतलाई गाउँदै यहाँनिर हाम्रो चौधरी आमा दिदीबहिनीहरूलाई म यहाँनिर इन्जोय गराउँदैछु। उहाँहरू चाहिँ रोपिराख्नु भएको छ यस्तो रमाइलो गरेर। अनि तपाईँ भनिदिनुहोस् न एक दुईवटा शब्द भनिदिनुहोस् न। आज बिहानदेखि रोपिराख्नु भएको छ होइन, अनि धान रोप्नुको निम्ति चाहिँ यसरी तपाईँहरू रोप्नु हुँदो रहेछ। यो रोप्ने तरिका पनि मैले यहाँ पनि देखाइराखेको छु अघिदेखि नै। अनि यो धान रोप्ने यो असारको विषयमा एक दुईवटा शब्द भनिदिनुहोस् न। यो वर्षभरि खाने कमाइ होइन, अनि यो कहिले फल्छ, यो अहिले रोपेको कुन महिनामा काटिन्छ, यसो हजुरलाई अनुभव भएसम्म भनिदिनुहोस् त। यो हजुर
कार्तिक मङ्सिरसम्ममा काटिन्छ।
कार्तिक मङ्सिरसम्ममा होइन, अहिले असारमा रोपेको असार साउन भदौ असोज कार्तिक, असार साउन भदौ असोज कार्तिक मङ्सिर, लगभग 4-5 महिनाभित्रमा चाहिँ पाक्ने रहेछ होइन। अनि धान पनि फल्ने रहेछ। अब यो धान चाहिँ कस्तो फल्छ पछि अर्को त्यो समयमा, त्यो पाकेको समयमा हेरौँला। अनि अब सिजन अनुसार नेपालको अब कतिपय अवस्थामा मौसमले पनि धोका दिन्छ, अनि सोचे जस्तो मानिसले परिश्रम गरेको सोचे जस्तो फल पनि पाउन सकिँदैन, गाह्रो हुन्छ। यति धेरै मेहनत गरेर रोप्नुपर्ने हुन्छ। यो माटोलाई बनाउनको निम्ति कति टाइम लाग्यो होला। अब जोत्नु पर्यो यहाँनिर, यसलाई यो हिलोलाई पकाउनु पर्यो, यहाँ मल लाउनु पर्यो, पानी लगाउनु पर्यो होइन। अनि यति धेरै मेहनत गर्नुपर्छ। अनि यहाँ यत्रो यत्रो ठुल्ठुलो यो कोला भन्छ क्या, कोला भन्नको मतलब चाहिँ यो खेतको होइन, कोला भन्छ होइन, फेरि
कोला होइन गरा।
गरा। अनि उता के अरे पञ्चायततिर त कोला भन्छ त नि, यति कोला छ उति कोला छ भन्छ त, के भनेको त्यो चाहिँ?
हाम्रोमा नि
त्यही त, हामी त गरा भन्छ कि उतातिर चाहिँ हाम्रो उता पञ्चायततिर त मैले सुनेको अनि यति कोला रोपिसक्यो भन्नुहुन्छ क्या होइन।
कोला भन्छ, कोला।
यो चाहिँ चौधरी भाषामा हो, हाम्रो फेरि भाषामा चाहिँ गरा भन्छ क्या, गारा गारा भनेर हाम्रो नेपालीहरू हामीले चाहिँ। तर यो यति गरा अब भनिदिउँ न कोला यति, अब यहाँ चाहिँ यत्रो ठुल्ठुलो कोला उहाँहरूले रोपिसक्नु भएको छ। अनि हजुरहरूको घर चाहिँ यतै हो, यहाँ नजिकै? ए मौलिया हो। ए हाम्रो इष्टमित्रहरू हुनुहुँदो रहेछ सबैजना मौलियातिरको यतैतिरको। अनि मजाले रोपिराख्नु भएको छ। ल कोला भने पनि गरा भने पनि यहाँ लगभग 1 बिघा रोपाइ सकिनु आँटिसकेको छ आज बिहानदेखिको है। यसरी उहाँले चाहिँ उहाँ पर देख्न सक्नुहुन्छ बिउ फालिराख्नु भएको छ उहाँले चाहिँ। अब ठाउँ ठाउँमा जग्गा जग्गामा के अरे बिउ ठिक्क ठिक्क पारिदिनु पऱ्यो नि त, ल्याउनु पऱ्यो होइन। अनि त्यस पछाडि पो रोप्नेलाई धमाधम पछाडि रोप्नुहुन्छ त यसरी। अनि ल यस्तो राम्रो भ्यू क्या यहाँनिर, अब नेपालको यस्तो राम्रो छ, यस्तो राम्रो दृश्य छ। अनि यो आज असार 17 को यो भिडियो यसरी रोपिरहेका छौँ। अब कति मान्छेहरू त राम्रो राम्रो लुगा लाएर ए हिरो हिरोइन जस्तो भएर पनि बसिराख्नु भएको होला, तर हामी नेपाली भएको कारणले हामी चाहिँ के भन्छ अर्ग्यानिक भिडियो, हामी राम्रो भिडियो पनि लाउँछौँ। अब कहिलेकाहीँ राम्रो लगाएको पनि, अब यस्तो काम गरेको पनि लगाउँछौँ। अब कतिजना चाहिँ छ्या हिलोमा काम गरेको यस्तो फोटो यस्तो भिडियो भनेर भन्नुहुन्छ कतिको सोचाइ चाहिँ। तर रन्जिता तामाङको यो च्यानलमा अथवा यो भिडियोमा पाखरिन स्टुडियोमा चाहिँ जस्तो सुकै पनि आउँछ, किनभने हामी नेपाली हो, राम्रो भए पनि नराम्रो भए पनि हामी जस्तो छौँ त्यस्तै छौँ। अब कहिलेकाहीँ मेकअप गरेर चिटिक्क परेर राम्रो पनि हुन्छ होइन, अब काम पनि गर्नुपर्छ, यसरी परिश्रम पनि गर्नुपर्छ। अनि त्यो के भन्छ एउटा समान रूपको सोचहरू राख्नु पर्यो क्या। अनि समान सोचको रूपको के रूपको भिडियो राख्यो भने चाहिँ यस्तो हुन्छ। अब हामी किसान हो नि त, नेपालीलाई त किसान भनेर पनि चिनिन्छ हो। हामी अरू अरू जब पनि गर्छौँ होला, नेपाली सबैले सबैको कामको रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ। तर मलाई चाहिँ यस्तै हिलोमा हिँडिरहेको छु म होइन, यस्तै लगाउने। हस् त हजुरहरूलाई यो फुल भिडियो हेरिदिनु होला भनेर पनि म भन्न चाहन्छु। हस् त यहाँ पर ल रोपिराख्नु भएको छ सबैजनाले। अनि उहाँहरूले कति छिटो छिटो रोप्नु भएछ। अघि यहाँनिर हुनुहुन्थ्यो, पर यो सक्नु आँट्नु भयो। अब यहाँ चाहिँ दुईजना तिनजनाले रोप्ने यहाँनिर चाहिँ लाइन छ अझै यतातिर चाहिँ। ल यहाँबाट बन्द भयो। कस्तो मजाले रोप्नुहुन्छ क्या तपाईँहरूले त, त्यो हामीलाई चाहिँ रोप्नै नआउने रहेछ है। त्यो ठाडो पर हामीले चाहिँ त्यो यस्तो जरामा ठिक्क ठिक्क कस्तो मजाले रोप्नुहुन्छ नि त, अनि त्यसरी आउँदैन रोप्नुलाई फेरि।
तपाईँहरूको यो सबै भिडियो चाहिँ युट्युब च्यानलमा आउँछ है, मेरो युट्युब च्यानलमा।
युट्युब च्यानलको नाम सब्सक्राइब गर्नु पर्यो नि, सेयर गर्नु पर्यो नि,
अहिले चाहिँ गुड भन्नुभयो क्या। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो है, भन्नुहोस् त ल, कमेन्ट गरिदिनु पर्यो।
लाइक गरिदिनु पर्यो, हजुर कमेन्ट गरिदिनु पर्यो।
हामी यस्तो किसानहरू यस्तो रोप्नेलाई नि माया गरिदिनु पर्यो होइन?
हजुर हजुर,
अनि के हो, हिरो हिरोइनलाई ठुल्ठुलो राम्रो राम्रो भिडियोलाई मात्रै माया गरेर हुन्छ के? ए
किसानहरूलाई पनि माया गरिदिनु, सेयर गरिदिनु, लाइक गर्नु।
अनि ल सुन्नुभयो यहाँनिर, ल उहाँहरू पनि के कम हुनुहुन्छ, बोल्नु आउँछ नि हौ, सबैजनालाई बोल्नु आउँछ, सबैजनालाई काम गर्नु आउँछ। अनि सबैजनाले के जतिजनाले भिडियो हेर्नुहुन्छ कमेन्ट गरेर रेस्पेक्ट गर्नु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अघि उहाँले भनिसक्नुभयो। ल आजको यो भ्यू यहाँको ल यस्तो छ, यति राम्रो छ हाम्रो सुन्दरमा यो ठाउँहरू। ल हेर्नु, ल अब लगभग लगभग हाम्रो सकिन्छ होला। अब कति घन्टामा सकिन्छ यो?
4 बज्छ होला, 4:30।
ए हो, 4:30 बजी सकिने रहेछ। यसरी रोप्नुहुन्छ हौ। अनि यो जरा पनि तल भुइँमा जमिनमा एउटै लेभलमा हुन्छ, तल माथि पनि हुँदैन। अनि उहाँहरूको रोप्ने यो तरिका चाहिँ मलाई साह्रै मनपर्छ। अनि
अर्ग्यानिक रोपाइ अर्ग्यानिक तरिका,
अन्त अर्ग्यानिक रोपाइ अर्ग्यानिक तरिका होइन त, यस्तो हो नि त। ल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद बिहानदेखि यसरी काम गर्नुभएको निम्ति। अब म के दिन सक्छु र धन्यवाद चाहिँ
धेरै धेरै धन्यवाद युट्युब च्यानलमा हामी आएकोमा।
हस् हस् हस्। ल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद है।
हजुरलाई पनि लाखौँ लाखौँ धन्यवाद।
सबैजना एकचोटि उभिनुहोस् त नरोपिकन।
हाई हेलो किसान,
म यहाँबाट ल असार सत्रमा सबैले यहाँ भन्नुहोस् त एउटै आवाजमा। हेलो,
हेलो हेलो किसान।
एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल एकदमै धेरै धेरै धन्यवाद। ल
ल ल,
ल खुसी लाग्यो तपाईँहरूसँग यसरी बोल्नु पाउँदाखेरि, यसरी भिडियो गर्नु पाउँदाखेरि रमाइलो लाग्यो मलाई पनि।
युट्युबमा आउँछ अरे हाम्रो भिडियो, युट्युबमा आउँछ।
हजुर हजुर, हजुरहरूको भिडियो अवश्य युट्युबमा आउँछ, एकदमै युट्युबमा आउँछ। हजुरहरूले रन्जिता तामाङको युट्युब च्यानल खोज्नुभयो भने यो भेटाउन सक्नुहुन्छ।
रन्जित तामाङ, तामाङ।
रन्जिता हजुर तामाङ भनेर। अनि त्यहाँ कतिपय अवस्थामा चाहिँ निस्किँदैन, त्यहाँ एउटा उयो छ के अरे नम्बर, अनि त्यहाँ आउनेछ। ल हजुर सबैजनालाई बाई बाई। खै त बाई बाई गर्नु न।
Bye bye.
ल ल ल धेरै धेरै धन्यवाद छ। आजको मेरो भिडियो चाहिँ यहीँ नै सकेको छ। हजुरहरूलाई मैले
फलोस् फुलोस् हाम्रो।
हजुर फलोस् फुलोस्ले यहाँ दिनुहोस् न हौ ब्लेसिङ आशिष। ल भन्नुहोस् त,
हजुर,
अहिले भर्खर भन्दै गर्नुभएको भन्नु न।
धेरै फलोस् फुलोस्। एक वर्षको अर्ग्यानिक खर्च हाम्रो।
हजुर ल धन्यवाद छ। उहाँले चाहिँ भनिसक्नु भएको छ एक वर्षको यो मेहनत हो। वर्षमा एकचोटि मङ्सिरमा धान काटिन्छ, कार्तिक मङ्सिरमा असोजमा है। अनि हामी नेपालीहरूले यसरी अहिले त अब कति के भन्छ खेतीहरू चाहिँ प्लटिङ गरेर अब खेतहरू विनाश हुँदै गइरहेको छ नि त। अनि कति ठाउँमा त अब नेपालमा पनि खेतीहरू बिस्तारै बिस्तारै सकिँदै गइरहेको छ। तर पनि हाम्रो खेतीलाई, यो किसानलाई सरकारले पनि एकदमै मध्यनजर गरेर यो खेती गर्ने किसान गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ विशेष ध्यान आकर्षण भएको होस् क्या, उहाँहरूलाई सम्मान गर्नुभएको होस्, उहाँहरूले गरेको कामलाई प्रोत्साहन गरेर उहाँहरूलाई हौसला दिएर दिनुपर्ने सेवा सुविधा चाहिँ हाम्रो नेपाल सरकारले पनि दिनु सकेको होस् क्या हाम्रो नेपालमा। अब कति धेरै कृषिहरूले चाहिँ कृषि प्रधान देश भएर काम गर्नुहुन्छ, अनि त्यो उहाँहरूले गरेको मेहनतको मूल्याङ्कन अनि मूल्य नै छैन है कतिपय समयमा। यो चाहिँ सरकारले विशेष गरी गर्नु पर्यो, हेर्नु पर्यो के। म यो सरकारलाई पनि आह्वान गर्न चाहन्छु र उहाँहरूलाई पनि आज धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल त सबैजनालाई फेरि पनि बाई बाई।
Bye bye.
ल।